नमस्ते सबैजनालाई। आज पनि नयाँ भिडियो लिएर आएको छु JLPT N3 लेभलको लागि है। इक्जाममै आएको क्वेसनहरू प्र्याक्टिस गरेर आफ्नो लेभल चाहिँ अझ माथि पुऱ्याउँ है त। ओके, सुरु गर्नु गएँ। सुरु आउने क्वेसन गेस गर्नु होला खान्जीको। तोकी वा कोनो उता हो किकिमास भनेको छ। खानासी, कुयासी, कुरुसी, साबिसी। के को खान्जी होला यो? कुरुसी हो है। कुरुसी भनेको एकदमै ताइहेन्ना अवस्थामा हैन, ताइहेन परेको अवस्थामा, अलिकति गाह्रो अवस्थामा हैन, सो पीडा परेको अवस्थामा, सो गाह्रो अवस्थामा, गाह्रो परेको बेलामा यो गीत चाहिँ सुन्छु भन्ने यस्तो मिनिङ हो। पीडा परेको बेलामा यो गीत सुन्छु, त्यसै छ है। खानासी भनेको त स्याड भइहाल्यो, कुयासी भनेको चाहिँ अलिकति रिग्रेट, पछुतो लाग्नु भन्ने यस्तो मिनिङ भयो। साबिसी भनेको एक्लो हुनु, लोन्ली फिल हुनु भन्ने मिनिङ भयो हैन। हाई, सो साम्बानगा सेकाई देस। त्सुगी सुमिमासेन गा डडडड गा आत्ते क्यो वा इकेमासेन। के को खान्जी होला? जिता, जिजौ, जिको, जिजौ। जिजौ भन्छ है, जिजौ। जिजौ भनेको अवस्था, सर्कमस्टान्सेस भन्ने मिनिङ हुन्छ यसको। सरी बट मेरो त्यस्तै अवस्था परेको, त्यस्तै कारण परेकोले हैन, त्यस्तै अवस्था परेकोले आज चाहिँ म जान सक्दिनँ भन्ने यस्तो मिनिङ हो है त। जिजौको खान्जी है त, अवस्था, कन्डिसन है। चुकी मेन्सेत्सु नो केक्का वा इस्सुकान इनाइ नि डडडड सिमास। के होला त? चुची तो ओसी, चुसी तो ओसी। चुची ने हाई इचिबान देस। चुची भनेको चाहिँ नोटिस गर्छु भन्ने यस्तो मिनिङ हो। सो मेन्सेत्सु भयो हैन, इन्टरभ्यू भयो, इन्टरभ्यूको रिजल्ट चाहिँ एक हप्ता भित्रमा है, इस्युकान इनाइ आछ, इनाइ भनेको चाहिँ भित्रमा भन्ने मिनिङ हुन्छ है। 1 विक्स भित्रमा चाहिँ नोटिस गर्छु हैन भन्ने यस्तो मिनिङ हो है। चुगी आनो हितो वा पुरोनो साक्का डडडड देस। के खान्जी होला त? ओके, यो मान्छे चाहिँ, त्यो मान्छे चाहिँ पुरो भनेको प्रोफेसनल, अलिकति धेरै नै जान्ने हैन, प्रोफेसनल टाइपको। साक्का भनेको फुटबलको के होला त? सेन्स्यु भन्छ, सेन्स्यु ऊ हुँदैन है, सेन्स्यु मात्रै भएर प्लेयर हो है, खेलाडी हो भन्ने मिनिङ हो सेन्स्यु। अरूको मिनिङ आउँदैन है त। सेन्स्युको खान्जी याद गरौँ है। चुगी सिआई नि देरारेना कात्ता नो वा डडडड गा तारिना कात्ता कारादा भनेको छ। सिआईमा चाहिँ सहभागी नभएको भनेको चाहिँ के चाहिँ तारिना कात्ता, के चाहिँ नपुगेको त भन्दाखेरि जिचुर्योकु दकरा निबानका सेकाई देस। जिचुर्योकु है, जिचुर्योकु भनेको चाहिँ क्षमता हुनु क्या, आफ्नो चाहिँ क्षमता, इफिसियन्सी हैन चाहिँ नपुगेकोले भन्ने यस्तो मिनिङ हो। तारिनाइको खान्जी है, उतापट्टि आसिरी खान्जी, आसिरी होइन, तारिनाई, तारी नकत्ता है। है, जा चुगी कोनो कौजो देवा प्लास्टिक नो यौकी ओ डडडड सिते इमास। के होला त? यौकी सेसन आएको हुन्छ, सेसन सिते इमास। त्यो उमा भएको खान्जी चाहिँ पत्ता लगाउनु पर्यो, यौकीको खान्जी चाहिँ पत्ता लगाउनु पर्यो भन्ने कुरो। यो कौजोमा, यो फ्याक्ट्रीमा चाहिँ प्लास्टिकको यौकी भनेको बट्टा हो क्या, प्लास्टिकको बट्टाहरू चाहिँ प्रड्युस गरिरहेको छ हैन, उत्पादन गरिरहेको छ भन्ने यस्तो मिनिङ हो है। यौकीको खान्जी कुन चाहिँ होला त? यौकी हेर्नु उस्तो उस्तै छ चुकाउनुको लागि। निबानका सेका देश यौकी, प्लास्टिकको बट्टाहरू है यौकी भनेको चाहिँ है। त्यो चाहिँ ओसारा ओ खासानेते सोनो तानानी सिमात्ते कुदासाई। ओके, खासानेरुको खान्जी के हो? खासानेतेको खान्जी कुन चाहिँ होला त? 4番ですね。खासानेते भनेको त्यो सारा भनेको प्लेटहरू एकमाथि अर्को चाहिँ खप्टाएर क्या, माथि माथि राखेर तानामा हैन, र्याकमा चाहिँ सिमाउ गर्नुहोस् हैन, राख्नुहोस्, बन्द गर्नुहोस् भन्ने यस्तो मिनिङ हो है। खासानेतेको खान्जी याद गर्नु है त। एक नम्बरको तोतोनो एरुको खान्जी हो यो, दुई नम्बरको रेचुको खान्जी हो लाइनको, अनि यो त तिनीहरूको खाइको खान्जी भइहाल्यो, खाइदान हैन, त्यो टाइपको है। खासानेते यो मनगा सेकाई देस है। त चुगी कोन्स्यु वा जान्ग्यो गा ओ कात्ता भनेको छ। जान्ग्योको खान्जी कुन चाहिँ होला त है? जान्ग्यो त सजिलै हुनुपर्ने हो। यो मनका सेकाई देस है। ओभर टाइम त हो नि जान्ग्यो भने त के सजिलै छ हैन। यो हप्ता चाहिँ जान्ग्यो धेरै भयो, ओभर टाइम धेरै भयो भन्ने यस्तो मिनिङ हो। चुगी कौजिनो सेइदे मिचिगा, कौजी भनेको कन्स्ट्रक्सन हैन, कुनै निर्माण भन्ने यस्तो मिनिङ हो, निर्माण कारणले मिचिगा, मिची के हुन्छ त? सितै कुरुमागा जेनजेन मायनी सुसुमानाई भनेको छ। कुरुमा चाहिँ अगाडि बढेन भन्ने यस्तो मिनिङ हो है। सुसुमानाई भनेको अगाडि नबढ्नु भन्ने यस्तो मिनिङ। ओके, मिचिगा एक नम्बर उन्क्यु कोस्यौ जिउताई सिउच्यु सम्बन्ध यसने जिउताई। बाटो त के हुन्छ? बाटो जाम हुने हो नि त, बाटो जाम हुनुलाई जिउताई भनेर भन्छ है, जिउताई सम्बन्ध जिउताई स्तेते कुरुमागा जेनजेन माएनी सुसुमानाई। अब उन्क्यु भनेको त्यो बन्द हुनु होइन, त्यो हाकोबु गर्नलाई चाहिँ बन्द गर्नु भन्ने जस्तो मिनिङ हो। हाकोबु भनेको चाहिँ बोक्नलाई बन्द गर्नु। अब यो ट्रान्सपोर्टेसनहरू हुन्छ नि, कुनै सामानहरू चाहिँ ओसार पसारको लागि बन्द हुनु भन्ने जस्तो मिनिङ भयो, त्यो मिल्दैन। दुई नम्बरको कोस्यो भनेको बिग्रनु हो होइन। अनि सिउची भनेको कन्सन्ट्रेसन हो, फोकस हो है यो मान त। सो 3番が正解です。次。車のエンジンの音がडट डटので修理をお願いしたभनेको छ। ओतोगा के होला त? माजुसी, ओखासी, किबिसी, सिचुकोइ। ओतोगा ओखासी नोदे, ओखासी भनेको अलिकति अनौठो टाइप हो क्या। यो कुरुमाको इन्जिनको ओतो चाहिँ अलिकति अनौठो भएकोले सिउरी गर्न लगाएँ भन्ने जस्तो मिनिङ हो। सो ओखासी भनेको अनौठो टाइपको, स्ट्रेन्ज हुनु है। माजुसी भनेको पोर हुनु होइन, पोर भइहाल्यो, गरिब हुनु। किबिसी भने स्ट्रिक्ट भइहाल्यो। सिचुकै भनेको अलिक तिखो भन्ने जस्तो मिनिङ हो। यो चाहिँ अलिक वारै इमी हो। सिचुकै भनेको चाहिँ कसैको ताइदो, कसैको बिहेभियरलाई नि सिचुकै भनेर भनिन्छ, अलिकति नराम्रो बिहेभियरलाई भयो। अनि त्यस्तै गरी खानेकुरालाई पनि सिचुकै भनेर मिल्छ। आजी चाहिँ सिचुकै छ भने चाहिँ अलिक नमिठो अथवा तिखो भन्ने जस्तो मिनिङ हुन्छ, अलिकति वारो इमीले प्रयोग हुन्छ। सो अहिले चाहिँ ओखासी है, अलिकति हेन्ना ओतो भन्न खोजेको, अलिक स्ट्रेन्ज टाइपको भन्ने जस्तो मिनिङ हो। है।次、時計が止まってしまったので新しい電池にダダダした。ओके, तोकै घडी चाहिँ बन्द भएकोले नयाँ देन्ची, नयाँ चाहिँ ब्याट्री के अरे त सँग के अरे त इदो इचिनोको इदो चाहिँ इदो भनेको ट्रान्सफर गर्नु, एक ठाउँबाट अर्को ठाउँमा सर्नु भन्ने जस्तो मिनिङ हो है। अर्को हेन्खा छ, हेन्खा भनेको आफै हुनु, चेन्ज, आफै चेन्ज हुने कुरामा प्रयोग गर्नु मिल्छ। कौखान भनेर चाहिँ चेन्ज गरिनु हो। सो साम्बानका सेखाइदिस, नयाँ देन्ची चाहिँ चेन्ज गरेँ भन्ने जस्तो मिनिङ हो, चेन्ज हुनु है। अनि यो मानको त न्युर्योकु हो। न्युर्योकु भनेको चाहिँ तपाईँको टाइपिङ हो है, टाइपिङ जस्तो कि पासोकोनमा टाइपिङ गर्छ नि, हो त्यसलाई न्युर्योकु भनेर भनिन्छ है त। है ओके, अर्को जाउँ। मोरी सान वा केक्कन सुरु तोयु डडडट ओ किता गा होन्तो खा दोका वकरनाइ। सो मोरीसानले चाहिँ विवाह गर्छु भन्ने के होला त सुनेको थिएँ, साँच्चै हो होइन थाहा छैन। एक नम्बरका छ मोङ्कु छ। मोङ्कु भनेको चाहिँ कम्प्लेन्ट हो है, कम्प्लेन्ट। अनि दुई नम्बरको छ सेन्देन। सेन्देन भनेको पब्लिसिटी गर्नु भन्ने जस्तो मिनिङ हो। तिन नम्बरको उसो भइहाल्यो, उसो भनेको झुट भइहाल्यो। उवासा भनेको रुमर हो। सो रुमर नि है, हल्ला सुनेको थिएँ भन्ने जस्तो मिनिङ हो नि त। सो मोरीसानले चाहिँ विवाह गर्छु भन्ने हल्ला सुनेको थिएँ, साँच्चै हो कि होइन थाहा छैन भन्ने जस्तो मिनिङ हो। हल्ला है, उवासा भनेको रुमर हो है। है次。この講演会の参加者は学生だったが、他に主婦や会社員も少しいた。सो यो講演会の参加者भनेको चाहिँ यो स्पिच कम्पिटिसनको चाहिँ हैन सहभागीहरू चाहिँ के हो त गाकुसे थिए, तर अरू सिउफु भनेको हाउसवाइफहरू होइन, खाइसाइन भनेको कर्मचारीहरू पनि थोरै थिए भन्ने जस्तो छ। अर्को एक नम्बरको छ खाना राजु भनेको पक्कै पनि स्योर भन्ने जस्तो मिनिङ जनाउँछ। सुबेते भनेको सबै, जिउ बुन्नो भनेको पर्याप्त, ओमोनी भनेको मेन मुख्य। सो यो मान्दैछ नि करे यो स्पिचको कम्पिटिसनको सानखासिया सहभागी चाहिँ मुख्य रूपमा गाक्सेहरू थिए, तर अरू के अरे हाउसवाइफ अनि खाइस्यानहरू पनि थिए, थोरै थिए भन्ने जस्तो मिनिङ हो। मुख्य रूपमा चाहिँ गाक्से थिए भन्ने जस्तो मिनिङ हो है। ओमोनी मेनली भन्ने जस्तो मिनिङ है।次、こんな重要な仕事は私にできるかどうか初めだった。यस्तो इम्पोर्टेन्ट काम चाहिँ मैले सक्छु सक्दिनँ, हाजिमे सुरुमा के होला त थियो, सुरुमा डर थियो। इचिबान छ फुवान, फुवान भनेको अलिकति गर्न सक्छु सक्दिनँ होइन, स्योर नभएको अवस्था फुवान होइन, अलिकति ओरी थियो चिन्ता थियो भनेर बुझ्दा पनि भयो। मुरी, मुरी भनेको इम्पोसिबल थियो। ताइकुचु आएको छ तिनीहरूको, त्यो भनेको अलिकति बोर हुनु भन्ने जस्तो मिनिङ हो। ते त हात भइहाल्यो, मिल्दै मिल्दैन। सो फुवान थियो है, सुरुमा चाहिँ हल्का फुवान थियो क्या, गर्न सक्छु सक्दिनँ, अलिकति चिन्ता क्या भित्रमा, आफ्नो कन्फिडेन्स कम हुने त्यस्तो टाइपको क्या चिन्ता, त्यस्तो मिनिङ हो है फुवान भनेको चाहिँ। सो आन्सिन नभएको अवस्था है। सो सुरुमा चाहिँ हल्का फुवान लागेको थियो होइन, सुरुमा चाहिँ हल्का चिन्ता लागेको थियो भन्ने जस्तो मिनिङ है।次सुरुको चाहिँ के हो, चुगोगा वारुकात्ता तोकी वा, चुगो भनेको समयको अवस्था चाहिँ नराम्रो भएको बेलामा के हो त हायाकु रेनराकु सिते कुदासाई, छिटै रेनराकु गर्नुहोस्, कन्ट्र्याक्ट गर्नुहोस् भनेर भनेको छ।
एक नम्बरको जुइबुन, जुइबुन भनेको एकदमै भन्ने जस्तो मिनिङ हो, अथवा पर्याप्त। नारुबेकु सकेसम्म भन्ने जस्तो मिनिङ हो नारुबेकु। कित्तोरी भनेको के हो थाहा छैन। सासुको भनेको छिटै भन्ने जस्तो मिनिङ हो। सो नारुबेकु दाने करे है, नारुबेकु भनेको सकेसम्म छिटो कन्ट्याक्ट गर्नुहोस् होइन। समयको अवस्था चाहिँ अलिकति गाह्रो भएको अवस्थामा, अलिकति नराम्रो भएमा चाहिँ सकेसम्म अलिक चाँडै कन्ट्याक्ट गरिदिनुहोस् है भन्न खोजेको है। जस्तो कि कोहीसँग चाहिँ याकुसोको थियो अनि तपाईँको चाहिँ त्यही बेला चुको अरू नै पऱ्यो होइन, जान नपाउने कन्डिसनमा आइपऱ्यो होइन, त्यस्तो अवस्था चाहिँ सकेसम्म चाँडै नै रेडा गरिदिनु भयो भने उता नि हुन्छ नि त होइन, त्यो टाइपको है। नरुबेको सकेसम्म भन्ने जस्तो मिनिङ है।次、セーターをきちんとダダダタンスの引き出しにしまったभनेको छ। स्वेटर चाहिँ राम्रोसँग डडडड के गरेर त, अनि तान्सु भनेको दराजको हिकिदासी ड्रयरमा चाहिँ बन्द गरेँ भन्ने जस्तो मिनिङ हो, राखेर बन्द गर्नु। एक नम्बरको सिमेते आछ, दुई नम्बरको मागेते बङ्गाउनु भइहाल्यो, तातन्दे भने पट्याउनु, के मुजुन्दे भने के हो थाहा भएन, मुजुन्दे भने है तातन्दे दाने कुरे है पट्याएर भन्ने जस्तो मिनिङ त हो नि। सो स्वेटर चाहिँ राम्रोसँग पट्याएर दराजको त्यो ड्रयरभित्र राखेँ भन्ने खोजेको त्यही हो है।じゃ次、これと同じサイズの皿はありますか？はい。ओके, साइजको मिनिङ के होला त यहाँ? एक नम्बर छ ओकिसा, दुई नम्बरको नेदान, तिन नम्बरको इरो, चार नम्बरको खाताची। है, ओकिसा भन्नु र साइज भन्नु एउटै नै हो है। यो जस्तै साइजको सारा होइन, के अरे प्लेट चाहिँ छ भनेर सोधेको त नि। नेदान प्राइस भइहाल्यो, इरो भनेको कलर भइहाल्यो, चार नम्बरको खाताची भनेको सेप भइहाल्यो है, है आकार।次、サラダはもう注文しましたか？स्यालेड चाहिँ अलरेडी अर्डर गरिसक्नुभयो भनेर सोधेको छ। के होला त? एक नम्बरको चुकुरी मास्ताका बनायो, तानोमी मास्ताका अनुरोध गर्यो, ताबे मास्ताका खायो, ए हाकोबी मास्ताका बोक्यो। सो तानोमी मास्ता हो है, कसैलाई चाहिँ अनुरोध गर्नुभयो। सो च्युमन भनेको अर्डर गर्ने त यो ल्याइदिनुहोस् भनेर अनुरोध गर्ने होइन, त्यही हो च्युमन भने नि, त्यही हो तानोमी मास्ताका, त्यो चाहिँ मिल्ने भयो है। त्यो次、山田さんはこの頃忙しそうですね。はい。山田चाहिँ आजकल भन्ने जस्तो मिनिङ है, इमागोरो भनेको चाहिँ बिजी जस्तो हुनुहुन्छ है भन्ने छ। जुत्तो भनेको लगातार भइहाल्यो, कन्टिन्युसली। इचुमो भनेको सधैँ, मादा भनेको अझै भन्ने जस्तो मिनिङ हो। साइकिन भनेको आजकल, कोनोगोरो र साइकिन ठ्याक्कै मिल्ने भयो है। है, त्यो चुकी ओके, चुकी यो चारवटा टाइपको आयो। यो चारवटा चाहिँ सुरुमा अब माथिपट्टिको एउटा ओड दिएको छ, त्यो ओडलाई चाहिँ वाक्य मिल्ने कुन चाहिँ चारवटा मध्ये त्यो उ गर्नु पऱ्यो। यो पाँचवटा आउँछ है इक्जाममा। सुरुमा के आएको छ त? केन्सेचु भनेको छ है। केन्सेचु भनेको कन्स्ट्रक्सन हो है, कन्स्ट्रक्सन गर्नु भन्ने यस्तो मिनिङ हो। बाटोघाटो निर्माण गर्नु होइन, त्यही त हो नि। के के पढ त हेरौँ है त, बिल्डिङ निर्माण गर्नु त्यही हो। ओके, इचिबान हेरौँ। कोनो होन्दाना वा जीवन ताचिदे केन्सेचु सिता मोनो देश। होन्दानालाई आउँदैन है, बुकको र्याकलाई भन्न मिल्छ मिल्दैन। निबान कौवेन नि यात्तो बेन्ची गा केन्सेचु सारेमास्ता। बेन्चीलाई त्यस्तो भन्नु भएन, काठपातको त्यो सामानहरूलाई त्यस्तो भन्नु मिल्दैन है, कन्स्ट्रक्सन हुनु पऱ्यो है। त्यस सामान कोको नि आतासी कुको गा केन्सेचु सारेर योतै देश। यो हुनसक्छ सायद सामान है। यो यहाँ चाहिँ नयाँ एयरपोर्ट चाहिँ कन्स्ट्रक्सन गर्ने यो त्यही छ, यो हुनसक्छ। योमा हेरौँ, कोनो कौजो देवा फुने हो केन्सेचु सितेमास। फुने बनाइरहेको कुरालाई चाहिँ के भन्ने अब सेसान सितेमास होइन, चुकुत्तेमास त्यस्तो शब्द प्रयोग गर्नु मिल्छ, केन्सेचु भन्न मिल्दैन। सो बाटोघाटो निर्माणदेखि लिएर अब बिल्डिङहरू निर्माणदेखि लिएर त्यो कुराहरूलाई चाहिँ केन्सेचु भनेर भन्ने हो। सो सामानका सेकाइदेश है त, सामान चाहिँ हामीले गोलो लाउनु पऱ्यो है इक्जाममा है। त्यो चुकी मिनी चुकेरु आछ। मिनी चुकेरु भनेको चाहिँ केही कुरा चाहिँ लर्न गर्नु क्या, LEARN learn सिक्नु है। अब के कुरा सिक्नु भनेर भन्दाखेरि कुनै स्किल्सहरू होइन सिक्नु होइन, कुनै काम कुराहरू सिक्नु, त्यस्तो मिनिङ आउँछ मिनी चुकेरु भनेको चाहिँ। अब नयाँ नलेजहरू स्किल्सहरू डेभलप गर्नु, त्यो टाइपको मिनी चुकेरु लर्न गर्नु क्या, त्यो मिनिङ हो। इचिबान हेरौँ, तानाका सान वा स्यौराई वा खाइगाई दे हाताराकिताई तोयु किबो ओ मिनी चुकेतेरु। होप आयो है, किबोलाई मिनी चुकेरु भन्न मिल्दैन है, आफ्नो होप चाहिँ लर्न गरिरहेको छ, मिल्छ त मिल्दैन। निबान ए हायासी सान वा कोनो मुरानी गाक्को ओ चुकुरी ओ कुनो हितो नो सोन्चो ओ मिनी चुकेता। सोन्चो भनेको रेस्पेक्ट, रेस्पेक्ट चाहिँ लर्न गर्यो, मिल्छ त मिल्दैन। सो 3番、専門学校でいろいろな技術を身につけていい会社に入りたい。そう、専門学校मा चाहिँ अनेक थरी प्रविधि टेक्नोलोजीहरू चाहिँ सिकेर राम्रो खाइसामा छिर्न मन छ। हो, यो चाहिँ हुनसक्छ है सायद, गिजुचु मिनी चुकेर गर्नु मिल्छ नि त। सो यो मन हेरौँ। 新しいクラス全員の顔と名前を身につけるのに2日かかった。नयाँ क्लासको चाहिँ सबैको फेस र नाम चाहिँ लर्न गर्नको लागि भन्नु मिल्छ, सम्झिनको लागि ओभेरु नो नि चाहिँ हुन्छ है, ओभेरु गर्नको लागि चाहिँ। सो अहिले हुने भनेको चाहिँ एन्सर साम्बानका सेकाइ देस। सो अनेक थरी गिजुचु प्रविधिहरू टेक्नोलोजीहरू चाहिँ लर्न गरेर राम्रो खाइसा छिर्न मन छ, त्यही हो, ठिक छ। चुकी हास्सै आछ है, यो हा सानो चु से ई हास्सै। हास्सै भनेको चाहिँ अकर हुनु, केही कुरा उत्पन्न हुनु होइन, ह्यापन हुनु भन्ने जस्तो मिनिङमा प्रयोग गर्नु मिल्छ है। हास्सै हुनु अलिकति नराम्रो कुराहरूमा प्रयोग हुन्छ नर्मली है। यति भनेर कुनो फुताचु नो सेन्जाई ओ माजेरु तो किकेन्ना गासु गा हास्सै सुरु नो दे किओ चुकेते कुदासाई। यो दुईटा डेटर्जेन्टलाई चाहिँ हैन घोल्यो भने अथवा सँगै मिसायो भने अलिकति किकेन हुने डरलाग्दो ग्यास चाहिँ उत्पन्न हुने भएकोले अलिक बिच होस पुऱ्याउनुहोस्, यो हुनसक्छ है सायद। त्यही निबन हेरौँ। कोनो दाइगाकु कारा वा युमेना केन्क्युस्या गा ताक्सान हास्सै सितेइरु। यो दाइगाकुबाट चाहिँ एकदमै चर्चित के केन्क्यु गर्ने रिसर्चरहरू चाहिँ टन्नै उत्पन्न भइरहेका छन्, मिल्छ मिल्दैन। त्यो सामान हेरौँ। एकिनो मावारी नि वा कोनो 2、3年の間に発生した店がたくさんあります。発生したहोइन, देखिता मिसे चाहिँ है, बनेको मिसे भन्ने जस्तो मिनिङ, उत्पन्न भएको मिसे भन्नु मिल्दैन। यो मन हारुनी नारुतो कोनो किरी वा सिरोई हाना गा तक्सान हास्सै सितेमा हास्सै सिमास। सिरोई हाना तक्सान सितेमास साइतेमास चाहिँ हुन्छ है, साकु हो है, फुल्नु भन्ने जस्तो मिनिङ। सो अहिले हेर्ने भनेको सिधै इचिबानगा सेकाइ देस। सो दुईवटा डिटर्जेन्ट चाहिँ मिक्स गर्दाखेरि अलिक किकेन हुने डरलाग्दो ग्यास चाहिँ उत्पन्न हुने भएकोले अलिक विचार गर्नुहोस् भन्ने जस्तो मिनिङ है। त्यसो कि निगिरु, निगिरु भनेको चाहिँ आफ्नो हातले चाहिँ च्याप्प केही कुरा च्याप्प समात्नुलाई चाहिँ बलले राम्रोसँग होइन जोडले समात्ने कुरालाई चाहिँ निगिरु भन्छ। जस्तो कि अब रेल ट्रेन चढ्दाखेरि चाहिँ हाम्रो हुन्छ नि माथिपट्टि त्यो चुरी खावा हुन्छ नि होइन, हात समात्ने ठाउँ, त्यसलाई चाहिँ निगिरु गर्ने हो है, च्याप्प समात्ने हो नि त, हो त्यस्तो सेन्स। ओके, इचिबान हेरौँ। फुकुरो गा हिमोदे खताकु निगित्ते आत्ता नो दे नाकानाका आकानाकात्ता। फुकुरो गा हिमोदे खताकु निगित्ता होइन, सिबात्ते आत्ता नो दे, सिबारू होइन बाँधेको भएर त्यो निगिते समात्ने त होइन, हातको त कुरै आएन है। हिमो, हिमो भनेको डोरी हो, डोरीले त बाँध्ने हो नि त, सिबात्ते भन्छ है। ए निबान रोप ओ चुयोकु निगित्ते इता सेइदे तेगा आखाकुनाते सिमात्ता। यो हुनसक्छ है, रोप होइन डोरीलाई चाहिँ एकदमै बलियो पाराले समातेकोले हात चाहिँ अलि रातो भयो, हो यो हुनसक्छ। त्यो सामान हेरौँ। नानी र्यौरी वा दर र्यौरी वा हाँसी ओ चुकाउ तो निगिरी निकुई नो दे स्पुन कोनो र्यौरी ने है, कोनो र्यौरी वा हाँसी ओ चुकाउ तो निगिरी निकुई नो दे स्पुन दे ताबे हो भनेर भनेको छ। हाँसीले त निगिरी, हाँसीले गर्ने भने हातले चाहिँ निगिरु गर्ने हो, त्यही भएर यो हुँदैन है। हाँसीले समात्ने भन्नेलाई चाहिँ निगिरु भन्न मिल्दैन है त। हाँसीदे तोरु, हाँसीदे के भन्ने हो, हाँसीदे तोरु होला सायद वाकन। यो को चाहिँ सायद यो खान्जी हुँदैन, यो कोनो कोनो मात्रै है यो भन्ने यस्तो मिनिङ है, खान्जी आउँदैन यसमा है। त्यो यो हेरौँ। सिर्यौगा बाराबारा नि नारानाइयो नि क्लिप दे निगित्ता भनेको छ। सिर्यौ कुनै अब पेपरहरू होइन, डकुमेन्टहरू चाहिँ बारा बारा होइन छरपष्ट नहुने गरी क्लिपले पनि निगिरु गर्नु मिल्दैन, हातले गर्ने कुरा है। क्लिपले तोमेता चाहिँ होला, क्लिपले तोमेरु गर्ने चाहिँ हो है, रोक्ने हो नि त, त्यो भएर। सो यसको सिधै हुने भनेको निबानगा सैका देश है, हात चाहिँ डोरीले मजासँग समात्यो भने रातो भयो भने जस्तो है। यसो कि दारुई, दारुई आएको छ। दारुई भनेको चाहिँ कस्तो अवस्था भन्दाखेरि बिरामी हुँदाखेरिको अवस्था अथवा बिरामी हुन हुन लागेको अवस्था हुन्छ नि, अलिकति अलिकति टाउको दुखेको ज्यान गले जस्तो हुन्छ नि, हो त्यो बिरामी भएको अवस्था, अलिकति फुर्यो भएको, ताइसो चाहिँ अलिकति गुवाइका वारी भएको अवस्थालाई दारुई भन्ने हो। के छ त हेरौँ है त। इचिबान तानोसिमिनी सिते इता कोन्सातो गा 中止になってだるかったです。 कन्सर्ट 中止 भएर के दारु हुने हो र? はい。2番हेरौँ। 空がだるそうだから雨が降らないうちに家に帰りましょう。मिल्दैन है, सोरा दारु हुँदैन है, मान्छे हो है, खारादा हुने हो। 3番朝から熱があって体がだるかったので会社を休みました。यही हुन्छ होला सायद। 4番हेरौँ। 旅行の間窓を全部閉めておいたせいで部屋がだるい。त्यो भन्नु मिल्दैन है। सो सम्बन्ध नै करे सिधै खारादाको कुरा आइसक्यो। सो आशाबाट चाहिँ नेचु आएकोले होइन, खारादा चाहिँ अलिक दारू भएकोले खाइसा चाहिँ बिदा बसेँ भन्ने जस्तो मिनिङ भयो है। यो एन्सर है। ओके, आजलाई यति नै। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। केही अब यो बनाइदिनु भन्ने टाइपको केही ऊ छ भने कमेन्टमा लेख्नु होला। お願いします。はい。じゃあ見てくれてありがとうございます。